आमाले न्याय पाउनुपर्छ, यो अपाङ्ग नानीले न्याय पाउनुपर्छ भन्ने हो नि त।
हजुर।
अन्त्यमा तपाईँलाई
मेरो भनाइ त के हो, मेरो छोरीको न्याय पाओस्, मेरो नानीले नाम जन्म दर्ताहरू बनाओस्, यिनीहरूलाई बाँचुन्जेलसम्मको लागि हक अधिकार पाओस्। मैले
तपाईँसँग सुत्छ त्यो सानो बच्चा,
मसँगै सुत्छ।
तपाईँले जब उनको जन्म भयो होइन, त्यहीँदेखि तपाईँले निरन्तर हेरिरहनु भएको छ है।
मैले नै हेरिरहेको छु। नानीको बारेमा भन्नु भने मलाई रुन मन लाग्छ।
ठिक छ, हामी सहयोग गर्छौँ तपाईँलाई, तपाईँको आवाज यो बुलन्द रूपमा राखिदिन्छौँ। मैले अघि पनि भने होइन, तपाईँलाई केही न केही महसुस हुन्छ, तपाईँहरू एकछिन ढुक्क हुनुहोस् होइन, किनभने यो अदालती प्रक्रियामा गइसकेको छ नि त होइन, पक्कै पनि न्यायालयले न्याय दिन्छ भन्ने हो। तर तपाईँहरूको यो जुन गुम्सेको आवाजलाई यो चाहिँ बाहिर आउनुपर्छ, तपाईँको मन हल्का हुनुपर्छ भन्ने हो नि।
अब दिनै यस्तै दिमागमा आउँछ मेरो, अरू केही आउँदैन मेरो, यो दुइटाकै बारेमा दिमागमा आउँछ। कताबाट पो हुन्छ कि, कसै पो हुन्छ कि, अब बोलायो भने हुन्छ कि भन्ने हुन्छ, तर हुँदैन। खै अहिलेसम्म मेरो छोरीको न्याय नै पाएको छैन अहिलेसम्म मैले।
धरानबाट पीडित आउनु भएको छ। उहाँहरू यो आधारमा पीडित हुनुहुन्छ कि आजभन्दा करिबन 2 वर्ष अगाडि उहाँहरू जुन घरमा बस्नुहुन्थ्यो, कोठा भाडामा अथवा चाहिँ डेरा गरेर बस्नुहुन्थ्यो, सोही घरको घर साहुले अथवा चाहिँ उहाँलाई मालिक भनौँ, घर मालिकले चाहिँ उहाँको छोरी यहाँहरूले देख्नु भएको छ। उहाँको हामीले गोपनीयतालाई कदर गरेका छौँ। आजभन्दा करिबन 2 वर्ष अगाडि उहाँको छोरी जो किशोरी अवस्थामा हुनुहुन्थ्यो, त्यस्तो अवस्थामा उहाँको छोरीलाई करनी भएको रहेछ र आज यो केस अड्डा अदालतमा निरन्तर चलिरहेको अवस्था छ होइन। आज यो 2 वर्ष भयो उहाँहरू पीडित भएको र उहाँहरूले आरोप लगाएको व्यक्ति यतिखेर कारागारमा हुनुहुन्छ र उहाँहरूले भन्नुभयो आज हाम्रो अफिसमा आएर उहाँहरू हामी पीडित भयौँ, पीडामाथि पीडा भयो भन्नुभएको छ। र बाँकी कुराकानी उहाँहरूसँग गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्ते,
हजुरको नाम भनिदिनु त।
मेरो निशा श्रेष्ठ हो।
निशा श्रेष्ठ है।
हजुर,
तपाईँ चाहिँ नानीको मम्मी होइन?
म पीडितको मम्मी।
हजुरको नाम?
मेरो शान्तिला लिम्बू, पीडितको माइजू।
शान्तिलाल लिम्बू। अब नानी अझै बोल्ने सक्ने अवस्थामा
बोल्दैन नानी, अपाङ्ग छ।
उनी शारीरिक रूपमा अपाङ्ग होइन।
हजुर हजुर।
यो अब 2 वर्ष अगाडिको कुरा होइन, तपाईँहरूले आरोप लाउनु भएको छ। अब त्यो घर साहुको गर्भबाट, घर साहुको उनी आरोपित तपाईँको छोरीको गर्भबाट बच्चा जन्मिएको छ होइन, के भएको थियो, अहिले के भइरहेछ तपाईँहरू भनिदिनुहोस् त।
अब अहिले चाहिँ त्यो बुढो कारागारमै छ होइन, कारागारमै छ। अब अहिलेसम्म पनि फैसला गरिदिनु भएको छैन। अब के कारणले हो त्यो पनि थाहा भएन। अब झन् पीडामाथि झन् पीडा। अब नानी पनि बिस्तारै बिस्तारै ठुल्ठुलो हुँदै जाँदैछ। नानीलाई देखो आफूलाई रुन मन लाग्छ। त्यही अहिलेसम्म न फैसला भइदिन्छ, न नानीको जन्मदर्ता छ, न हक अधिकार, न केही छ। त्यही हो मेरो भनाइ चाहिँ। अब
तपाईँहरू जुन घरमा बस्नुहुन्थ्यो त्यही घर साहुले चाहिँ यो कुकर्म गर्यो भन्ने तपाईँहरूको आरोप होइन,
हजुर, अब नानीले बारम्बार उहाँलाई नै देखाउनु भएको छ र त्यत्रो न्यायाधीशको अगाडि पनि उहाँ अदालतमा पनि उहाँलाई नै देखाएको, चिच्याएर कराएर त्यसरी न्यायाधीशको अगाडि पनि त्यो बुढोलाई नानीले देखायो, त्यही बुढोलाई नै उहाँलाई नै देखाउँछ। अब अरू त कसलाई लाउनु र, त्यही बुढो त हो।
तपाईँहरूले उहाँलाई नै हो भन्ने तपाईँहरूलाई लाग्छ होइन, नानीले भनेअनुसार।
हजुर, नानीले त्यत्रो न्यायाधीशको अगाडि पनि देखाएकै हो नानीले। न्यायाधीशले पनि छक्कै, उहाँ वकिलहरू धरी सबैजना छक्कै परे।
त्यो घरमा तपाईँहरू कति वर्षदेखि बस्दै आउनु भएको छ?
अब म बसेको त जस भयो साल त अब मलाई त याद भएन, थुप्रै वर्ष। मेरो छोरा जन्मिएको थिएन त्यतिखेर, म त्यहीँ गइकन छोरा भएको।
4-5 वर्ष भयो होला।
अहिले मेरो छोरा कति 6 पुरा भएर 7मा हिँड्दैछ।
7 वर्ष।
हजुर,
तपाईँहरूले यो
दुईवटा छोरी मात्रै थियो त्यतिखेर।
छोरीले चाहिँ अब उहाँले नै हो भन्ने
छोरीले चाहिँ बारम्बार उहाँलाई नै देखाउँछ। अब त्यत्रो उयो चौकीमा पनि त्यत्रो 3-4 चोटि कतिचोटि त्यत्रो मान्छे राख्दा पनि उहाँलाई नै देखाएको हो। र अहिले त्यत्रो सरकारी वकिलमा नि त्यो के भन्छ यिनीहरूमा जाँदा पनि उहाँलाई नै देखाउँछ, उयो न्यायाधीशको अगाडि पनि उहाँलाई नै देखाउँछ। अब उही हो, अब दोषीलाई उही नै छ त, अब उसलाई नलगाए कसलाई लाउनु त, अब उही नै हो।
तपाईँहरूको के माग के त अब?
अब मेरो माग त के भन्नु, यिनीहरूलाई बाँचुन्जेलसम्मको लागि हेरिदियोस् र नानीलाई जन्म दर्ताहरू बनाइदियोस्, त्यही हो। अब ठुलो हुँदैछ, पछि गएर त्यो नानीले त्यो कुरा थाहा पायो भने त्यो नानीको दिमागमा के असर पर्छ। अहिले पो सानै छ, सबैले खेलाउँछ, बोक्छ, सबैले माया पाउँछ। ठुलो भएपछि त अब कसले के भनिदिन्छ, कसले के भनिदिन्छ, त्यो त मलाई टेन्सन हुन्छ नि त। त्यही भएर चाहिँ अब अहिलेसम्म फैसला पनि भइदिएको छैन। बारम्बार पेसी सार्नुको कारण के हो अब त्यो मलाई पनि थाहा छैन।
अनि यो त अब एउटा अदालती प्रक्रिया होइन, तपाईँ हामी इजलासलाई सबैले मान्नुपर्छ होइन।
हजुर। हजुर।
हामी एउटा माध्यम हो, बुझ्नुभयो नि, सम्बन्धी निकाय सबै कुरा माध्यम हो, तर अन्तिम निचोड दिने जुन तपाईँलाई चाहिँ न्यायको महसुस गराउने भनेको अदालत नै हो होइन।
अब हजुर।
हामीले सम्बन्धी निकायमा पुर्याइदिने हो। जुन एउटा आशा बोकेर तपाईँहरू आउनु भएको छ आफ्ना कुराहरू राख्नको लागि, तपाईँहरूले जुन यो तपाईँहरू गुम्सिनु भएको थियो नि त होइन, केही आशा बोकेर म यी कुराहरूलाई यो अति भयो म विस्फोट गर्छु होइन, यस्ता कुराहरू बाहिर आउनुपर्छ भनेर तपाईँ आज के झिनो आश बोकेर आउनु भएको छ।
हजुर। गुम्से हजुर। हजुर हजुर, त्यही भयो।
एउटा अपाङ्ग छोरी होइन, ऊ आफै अशक्त, अब अहिले तपाईँलाई कति गाह्रो भइरहेको छ,
अपाङ्ग छोरीलाई लिएर गाह्रो भएको छ नि, के गर्नु अब।
त्यो बच्चालाई अब तपाईँले हेरविचार गरिरहनु भएको छ होइन।
मैले नै हेर्छु अब दुईजनालाई मैले त हेर्छु।
अन्त दुईजनालाई हेर्नुपर्छ नि।
अब कहीँ जानु काम गरौँ भने पनि काम गर्नु पनि पाइँदैन। अब कहाँ चाहिँ के चाहिँ गर्नु, अब कमाइको काम गर्नु जाउँ त यिनीहरूलाई यसलाई छोडेर गयो भने त्यही झल्को आउँछ, त्यस्तै हुन्छ कि भन्ने डर लाग्छ। अब छोडेर हिँड्नु पनि मलाई अहिले गाह्रो छ क्या।
आरोपित परिवारले के तपाईँहरूको केही संवाद भएको छ जुन यो अदालत गइसकेपछि तपाईँहरूसँग आएर हुन्छ नि कोअर्डिनेट गर्ने चाहिँ अब भयो मिलाउँ भन्ने त्यस्तो पनि कति हुन्छ, तर त्यो चाहिँ गलत हो, त्यस्तो हुन्छ भएको थियो
अब आएको थिएँ, पहिले पहिले आएको थिएँ आउनु चाहिँ, तर हामीले मानेनौँ। सुरुमा आएको थिएँ, अब जस अदालत पुगेपछि आएको थियो।
के?
अब मलाई त्यस्तो कानुनी बारेमा केही पनि थाहा छैन, भोलि गएर अब त्यस्तो मलाई गाह्रो हुने हो कि भनेर मैले चाहिँ मानिनँ। आएको थियो, डिमान्ड आएको थियो, मैले मानिनँ।
अनि यो डिएनएका कुरा हुन्छ नि, तपाईँहरूले परीक्षण गर्न आग्रह गर्नुभयो अथवा चाहिँ गर्नुभयो नानीको?
अब हजुर। डिएनए गर्ने भन्ने पहिले त मेरो सोच थियो होइन, सोच थियो।
पहिला गर्ने भनेर भनेको।
अब किनकि अब मसँग दह्रो ठुल्ठुलो मान्छेहरू कोही छैन। अब उहाँबाट अब डिएनए माग गर्नु भनेर त आएको थियो, तर मैले क्यान्सल गरिदिएँ। भोलि गएर अब मैले हो ल गर्छु भनौँ न, मेरो मान्छे छैन, भोलि गएर भित्रभित्रै यिनीहरूले कागजहरू भित्रभित्रै मिलायो भने त डिएनएमा अर्कै निकालिदियो भने त अनि म चाहिँ कहाँ जानु न्याय खोज्नको लागि, मेरो छोरीले त न्याय पाउँदैन।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर। अब मसँग दह्रो मान्छे पनि छैन, कसलाई लानु मैले?
त्यो बच्चालाई कसरी हेरिरहनु भएको छ? अहिले बच्चा बाहिर खेलिरहेका छन्, त्यो देखाउन मिल्दैन होइन?
हजुर हजुर। अब हेरेको छु, दुःखले हेरेको छु, अब के गर्नु। अब सुरु सुरुमा त संस्थाबाट दिएका थिए, दुधहरू दिएको थिएँ, अब त्यो अरूले दिएको सधैँभरि पुग्दैन रहेछ, के गर्नु। अब अहिले ठुलो हुँदै गयो, झन् बढ्दै जान्छ, झन् अब खर्च हुँदै जान्छ, बिरामी हप्तै पछि बिरामी भइदिन्छ, महिनाको हप्तै पछि बिरामी भइदिन्छ। अनि कसरी थामेको छु त्यो मलाई नै थाहा छ, अब के गर्नु। अरूभन्दा पनि मेरो छोरीले न्याय पाएको छैन। बारम्बार मैले यही भन्छु कि मेरो छोरीले न्याय पाओस् र मेरो नानीले हक अधिकार पाओस्, त्यसको जन्म दर्ताको लागि। भोलि गएर ठुलो भइहाल्यो भने पनि मैले अब थाहा पाएँ भने म के गर्नु?
जन्म लिएपछि उनले अधिकार पाउनुपर्छ भन्ने हो नि।
अहिले पो सानै छ, उसको दिमागमा आएको छैन, बुद्धि आएपछि त भरे 15-16 वर्षको उमेरमा भरे दिमागमा के लाग्यो, कति दुःखले हुर्काएको छु मैले, भरे केही गरिदियो भने ए यस्तो भएको रहेछ भन्ने भएर दिमागमा के के सोच्यो भने आफू अब उसलाई हेरिराख्नु पनि त मिल्दैन ठुलो भएकोलाई। अब कहीँ जाला भरे के गरिदिएला, मलाई यस्तो भएको रहेछ भनेर भरे केही गरिदियो भने मलाई रातभरि निन्द्रा लाग्दैन, मलाई त्यही टेन्सन लाग्छ।
धेरै टेन्सन लाग्छ। भोलि त उसले बाबा खोज्छ नि त्यो बच्चाले त होइन?
बाउ खोज्छ। नानीको उयसमा सोच्यो भने मलाई आँसु मात्रै आउँछ खालि।
ठिक छ दिदी, आफूलाई सम्हाल्नुहोस् है।
तपाईँ पेशीमा अहिले गइरहनु भएको छ होइन?
म पेशीमा गइरहेको छु, मलाई बोलाउनुहुन्छ, ए बोलाउनुहुन्न मलाई, म आफै जान्छु। अब म पीडितमा छु, अब यसरी फैसला हुन्छ कि भन्ने आश हुन्छ नि त एउटा बारम्बार, त्यसमा त्यही भएर जान्छु। अब जतिखेर पनि पेशी मात्रै सारिदिनुहुन्छ, अब कसलाई गएर चाहिँ भन्नु।
अब एउटा केही न केही फैसला आइदिएदेखि हुन्थ्यो भन्ने तपाईँको कुरा होइन, तर अब त्यो प्रक्रिया अनुसार जानुपर्ने हुन्छ, त्यो समय लाग्न सक्छ, तर न्यायालयले तपाईँलाई न्याय दिन्छ, यति चाहिँ ढुक्क हुनुहोस् है।
अहिले कस्तो दुःख गरी हुर्काइरहेको छु मैले।
जस्तो अब अपाङ्ग संस्थाबाट के भन्नुहुन्छ, तपाईँहरूलाई कस्तो खालको सरसहयोग मिलिरहेको छ?
अपाङ्ग सङ्घबाट पनि हामी गर्छौँ भन्नुहुन्छ, अब त्यही हो, अब गर्दै आउनु पनि भएको थियो अस्ति, अब त्यही भन्नुहुन्छ, वकिलहरूलाई भेट्नुहुन्छ, त्यही कुरा गर्नुहुन्छ, त्यति नै हो। अब कहिले फैसला हुने त्यो थाहा नै छैन। अब
थाहा छैन। उनको शारीरिक अवस्था मात्रै अपाङ्ग हो कि उनी मानसिक रूपमा नै?
मानिसमा पनि ऊ जस्तो अब सबै कुरा बुझ्ने मान्छे, चिन्ने होइन,
ए है,
मानसिक त त्यस्तो छैन।
मान्छेहरू सबै चिन्ने त्यस्तो
छैन,
त्यस्तो
छैन।
सबै ठिकै छ है।
सबै ठिकै छ।
अब दोकान अब नजिक छ भने नि, अब टाढो त म पठाउँदिनँ, नजिक छ भने त नानी यो दोकानमा गएर यसो सामान किनेर ल्याइ, साबुन किनेर लिएर आइज है भन्यो भने साबुन किनेर ल्याउँछ।
त्यो बोली मात्रै नआउने हो क्या। सामानहरू सबै किनेर ल्याउँछ।
अनि त्यहाँ अब चिनेको छ भने त देखेको छ भने यो दिनु भनेर साबुन देखाउँछ होइन। स्याम्पू लिएर आइज है भन्यो भने त्यहाँ स्याम्पू देख्छ नि, देखाउँछ, अनि स्याम्पू लिएर आउँछ।
जस्तो जुन मान्छेलाई उनले आरोप लगाइन् होइन, यो घटना कसरी भएको रहेछ उनले भनेअनुसार होइन, जुन उनको खालको उनको बयान छ, उनले आरोप लगाएकी छन् होइन, के घटना कसरी भएको रहेछ, कस्तो अवस्थामा, यो थोरै भनिदिनुहोस् त। यो जिज्ञासाको कुरो पनि रहन्छ त्यतिखेर।
अब घटना चाहिँ अब कसरी भएको रहेछ भन्ने त्यो चाहिँ मलाई थाहा छैन। अब त्यहाँनिर पुलिसहरू कसले पो हाम्रो यो उसबाट सोध्नुभयो, अब कहाँ गरेको त्यस्तो नराम्रो काम भन्दाखेरि चाहिँ अब उसको घरमा लगेर भन्थ्यो, भन्नु चाहिँ होइन, उसकै कोठामा लगेर
उसकै कोठामा क्या,
कोठामा।
भन्थ्यो।
घरबेटीको कोठामा। दिदी काम गर्नुहुन्थ्यो नि त, अनि दिदी पनि काममा जाने, भेना गाडी कुदाउनुहुन्छ। अनि हामी चाहिँ मामालाई अलिक मासतिर माथि हो, दिदीहरू चाहिँ कोठामा बस्ने। अनि त्यतिखेर
अब अहिले त काम पनि यसको बाउ त कान पनि सुन्दैन, अब गाडी पनि कुदाउनु जति भयो यो घटना भएको त्यति नै भयो, केही गरेको छैन।
अहिले त घरमै हुनुहुन्छ,
अब गाडीमा गयो भने पनि अब कतिपयले अब कान सुन्दैन भन्छ, अब भन्छ नि त, अब त्यस्तै त हो नि, त्यही भएर
ए है, तपाईँहरू
अलिक बुढो पनि हुनुहुन्छ।
अनि
अहिले आर्थिक पनि समस्यामा हुनुहुन्छ, अर्को कुरा पीडित त त्यसै हुनुभयो होइन, अझै पीडित भयो हामी भन्ने तपाईँहरूको
समस्या धेरै समस्या नि।
हजुर हजुर।
गुनासो होइन। अब त्यो इजलासमा जुन अब त्यो आरोपित व्यक्तिलाई पनि त त्यहाँ बोलाउँछ तपाईँहरू पेशीमा गएको बेला होइन, अथवा चाहिँ त्यहाँ बोलाउँदाखेरि चाहिँ अनि अब आम्ने सामने त राख्छ होला, अनि नानीले के त्यो राखेको छ कि छैन, अथवा चाहिँ त्यो रियाक्सन के छ नानीको?
यस्तो अब सुरुमा नानीलाई त्यही बस हुँदाखेरि के पो भन्छ त्यो बोलाउँदाखेरि के पो भन्छ, के पो भन्छ
कानुन के बोलाउनु,
वादी प्रतिवादी भन्छ,
नानीलाई जस्तो यसलाई बोलाउँदाखेरि चाहिँ बस गर्दाखेरि अब उहाँ त्यो प्रतिवादी त्यो बुढोलाई अब अगाडि राख्नु, अगाडि ल्याउनु बोलाउँदाखेरि चाहिँ जे होस् उनीहरूको वकिलहरूले चाहिँ अगाडि ल्याउनु मानेन होइन।
बस गर्नु।
नमानेपछि अगाडि नमानेपछि त्यो बुढोलाई बाहिर राखिराखेको थियो।
फेस गर्नु दिएन भन्ने कुरा।
अनि बल्ल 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 त्यो बुढोलाई एउटा दिदीले गर्दाखेरि त्यो दिदीले जस्तो दिदी चाहिँ भगवान्कै रूपमा आयो भनौँ न, त्यो दिदीले बोलाउँदा तपाईँहरू त्यो बलात्कारीलाई चाहिँ त्यहाँ बाहिर राखेर किन तपाईँहरूले यो नानीको अगाडि चाहिँ किन नल्याएको भन्दाखेरि चाहिँ बल्ल बल्ल नानीको अगाडि यसरी अगाडि राखेपछि चाहिँ नानीले यसरी हेरेपछि चाहिँ बारम्बार अब न्यायाधीशलाई नै यसो गर्दै देखाएर बारम्बार नानी कराएर चिच्याएर त्यसलाई देख्ने बित्तिकै रोएर उहाँलाई नै त्यही बुढोलाई नै देखाएको हो। देखाउन चाहिँ त्यसरी नानीले देखाएको हो।
नानीले बच्चालाई धेरै माया गर्छ नानीले सानो।
गर्छ, कसैले केही गर्यो भने जुरुक्क बोकेर पर लगेर अब मान्नु त योसँग मान्दैन, अनि त्यही पनि बोकेर लगेर पर लगेर आ गर्दै सुताउँछ नि।
यो घटना 2 वर्ष अगाडिको हो होइन, त्यो घटना घटेको 2 महिनापछि तपाईँहरूले थाहा पाउनुभयो कि के हो खास?
हजुर। 2 महिना 2 हप्ता ए 7 हप्ता 5 दिन
7 हप्ता, 7 हप्ता 5
7 हप्ता भने
भनेपछि कति?
दिन भएको त्यतिखेर क्यान
पछाडि तपाईँको
हजुर।
लाँदाखेरि।
2 महिना झन्डै झन्डै 2 महिना होइन। अनि कसरी के सिम्टम्स आयो अनि कसरी थाहा पाउनुभयो त्यतिखेर चाहिँ?
अब डक्टरले अब नानी यस्तो छ भनेर
सुरुमा त केही उयो लालाक लुलुक केही नखाने क्या।
त्यस्तो हुँदैन, लाइक भमिटहरू गर्ने त्यस्तो।
बमिट केही खाएन।
हामी चाहिँ अब जो भाइरल ज्वरो होला, अब गर्मीको सिजनमा कस्तो हुन्छ यस्तो असार साउनमा, अनि हामीले त्यस्तो होला भन्यो।
अनि अब त्यस्तो त त्योपट्टि त मैले सोचेकै थिइनँ नि, अब त्यस्तो घर त्यस्तो भएको छ भनेर मैले सोचेकै थिइनँ। नभएपछि अनि भात खान दिँदा पनि भातै खाँदैन अरे, अनि पानी दिँदा पानी पनि उल्टी गर भने अब त्यसो भएपछि त मलाई डर लाग्यो नि त, ला के भयो कि बा भन्ने भयो। अनि त्यही भएर अनि मैले अब यसलाई क्याम्प लगौँ, क्याम्पमा लगेर जचाऊँ, जचाएपछि अब के हुन्छ भनेर चाहिँ मैले क्याम्प लगेँ। क्याम्पमा जचाउँदाखेरि त्यसरी अब यस्तो अब त्यो पिसाबहरू टेस्ट गराएपछि चाहिँ त्यस्तो देखायो। अनि त्यहाँदेखिबाट चाहिँ अनि हामीले जस अब को हो को चिन्दिनँ पनि, नचिनेपछि होस् क्युरेट गरिदिने भन्दाखेरि अनि तपाईँहरूलाई डक्टरले नै त्यहाँ नर्स हुनुहुन्थ्यो कि न डक्टर हुनुहुन्थ्यो त्यतिखेर, अनि तपाईँहरूलाई पैसा पनि धेरै लाग्छ, तपाईँहरू ओसिएमसीमा जानुहोस्, त्यहाँ भएपछि फ्रीमा पनि हुन्छ भन्नुभयो होइन। अनि ओसिएमसीमा गएपछि ओसिएमसीबाट फेरि हामीलाई उता इलाका पठाइदिनु भयो। इलाका
एउटा निवेदन चाहिन्छ, त्यतिकै हामीले क्युरेट गर्नु मिल्दैन, भोलि पर्सि हामीलाई साह्रो गाह्रो पर्छ, तपाईँहरू एउटा निवेदन ल्याएर आउनुहोस् इलाकाबाट, हामी मजाले उयो गरिदिन्छौँ, एडमिट गरेर गर्नुपर्छ, नानी यस्तो छ भन्दै भन्यो क्या। अनि त्यसो भन्नुभयो ओसिएमसीदेखि। अनि हामी चाहिँ एउटा निवेदन उयो बनाइदिनु सर, यस्तो यस्तो भयो,
ए तपाईँहरूले थाहा सबैभन्दा पहिला तपाईँहरूले चाहिँ अब क्युरेट गरौँ किनकि शारीरिक रूपमा अशक्त छ, अब कहाँ हो के हो भन्ने भयो।
यस्तो छ, अब के हो, हामी उयो नगरौँ, अब हामी त्यस्तो उयो गर्नु पनि सक्दिनौँ भनेर क्या।
अनि तपाईँको पछि चाहिँ त्यो प्रहरी कहाँ पुगेपछि अब सोधखोज सुरु भयो होइन, कसले के भन्ने कुरो भयो।
डिएसपीले सोधपुछ,
अनि त्यसपछि त्यहीँ डिएसपी कार्यालयमै उहाँलाई बोलायो जो आरोपित हुनुहुन्छ होइन, त्यहाँ
हजुर बोली।
डिएसपीले नै गर्नुभयो।
बोलाएर सोधपुछ गर्दाखेरि त्यहीँबाट चाहिँ उहाँलाई पक्राउ गरायो अथवा चाहिँ अनुसन्धान सुरु गर्नुभयो
अनि पक्राउ भन्नाले पनि नानीलाई सोध्यो, नानी कसले यस्तो यस्तो कसले गर भन
त्यो कैदमा राख्नेहरूलाई क्या, यस्तो सबै मसिनो केटाहरू यत्तिकै उहाँहरू जस्तोहरूलाई पुरा
बोल,
त्यहाँ गाउँकोलाई?
त्यो कैदमा राख्ने हुन्छ नि इलाकामा,
गाउँकै त कैदमा राख्नेलाई
ए हजुर।
उनीहरूलाई पनि ल्याएर लाइनै राख्यो, यिनीहरू हो तिमीलाई त्यस्तो नराम्रो उयो गर्ने भन्दै डिएसपीले सोध्नुभयो। अनि होइन, होइन यहाँ छैन भन्छ क्या, यसरी छैन, गयो कि गयो भन्छ।
होइन भन, अनि गयो भन्न भन्थ्यो क्या खालि।
अनि फेरि त्यही घरवाला जस्तै मान्छेहरू बुढो बुढो टाइपको त्यहाँ वरिपरि सबै भेला पारेर यहाँ पनि छैन भन्यो।
अनि
अनि डिएसपीले चाहिँ अनि केही उयो छ भनेर नानी त्यस्तो उयो रहेछ, मान्छे चिन्नु सक्ने रहेछ, यतिकै छोड्नु हुँदैन, एउटा सोधपुछको लागि। अनि को हो त भनेर अन्त मजाले सोध्यो। अनि घरवाला बा अब
अब नानीले त घरवाला भन्नु भने मात्रै चिन्छ नि त, नाम त थाहा हुँदैन।
घरवाला भने मात्रै चिन्ने क्या,
अब नानी कोठामा छ भने पनि अब नानी त्यहाँ घरवाला छ कि छैन त्यहाँबाट हेरेर आइज त भनौँ भने यो जान्ने क्या, अब नाम त थाहा हुँदैन, अब नाम त हामीलाई त थाहा हुँदैन।
हो त्यसो घरवाला भनेर उयो गर्ने।
त्यसरी त्यसरी
ए अँ
अनि त्यसरी फोटो देखाएर अनि पछि अनि त्यहाँ वरिपरि दोकानको त्यहाँ दिदीहरूको कोठा वरिपरिको सबैलाई यसले यस्तो गर्यो कि यसले यस्तो गर्यो कि, अनि सबै क्या।
चिनेको मान्छे पनि राख्यो होइन।
अब बा के हो के हो, पापी मन होइन, आफ्नै मामाहरूलाई उयो
जो आरोप ठिक छ त्यो सबै तपाईँहरूले प्रक्रिया चाहिँ प्रहरीले गर्यो होइन, तर पछि चाहिँ जुन तपाईँले आरोप लाउनु भएको छ उहाँले चाहिँ उनलाई देखाएन, कुरा त्यही हो होइन?
अनि मैले अनि अनि मैले बारम्बार सोद्धाखेरि त्यही घरवालालाई नै देखाउँछ, त्यही बुढोलाई देखाउँछ। अनि देखाएपछि चाहिँ जस उहाँबाट अनि फोन नम्बर लिएर आउनु भन्नुभयो, मैले त्यहाँबाट फोन नम्बर मागेर पुलिसलाई दिएर अनि पुलिसले बोलाउनु भएको।
अनि डिएसपीले तपाईँलाई
अनि बोलाएपछि पनि जस्तै अब उहाँबाट बोलाएपछि त होइन, अब हामीले त कसैलाई भनेको छैनौँ नि त, अब उसको गल्ती छैन भने त उसले त उसको गाउँको मान्छे अब बा छैन भने त हामीले कसैलाई भनेको थिएनौँ नि त, उसको इज्जत छ भने त यसो नानी के हो कसो हो भनेर आएर सोध्छ नि त होइन। उनीहरू दाजुभाइ आएर त्यसको त्यो बुढो पसिनै पसिना भयो, त्यसको गाउँको मान्छे सबै बोलाएर सबै हामी अब त्यो अनि त्यो बुढोले आखिरी गल्ती गरेको छैन भने त होइन किन भरे बेइज्जत हुन्छ, त्यो पनि ठुलो मान्छे हो भन्ने अब सोच भयो नि त।
सबै राख्ने, हामी त घरमा कसलाई थाहा थिएन, दिदीलाई मलाई अनि अर्को दिदी तिनजना, हामी चाहिँ अब यस्तो उयो नहोस् भनेर क्या कसलाई भनेको थिएनौँ घर परिवारमा पनि। हामीले
त्यही पनि एकचोटि नानीले त्यही बुढोलाई देखाउँछ, त्यही पनि एकचोटि बोलाऊँ न त भनेर पुलिसले उहाँ काठमाडौँदेखि झिकाउनु भयो होइन। अनि अब झिकाएपछि त जस आमुने सामुने भएपछि त बोल्नुपर्छ नि त, नानी के हो कसो हो, मलाई त यस्तो यस्तो नानीले भन भनेर त बोल्नुपर्छ नि त होइन। उनीहरू दाजुभाइ आए, एउटा कुन चाहिँ पुलिस जस्तो जस्तो उनीहरूको आफ्नो मान्छे भनौँ न, त्यहाँको चाहिँ होइन, पुलिसको चाहिँ होइन, त्यहाँ उनीहरू आएपछि अनि छैन उता फोन गर्छ उता फोन गर्छ, गाउँको मान्छे सबै बोलाए।
हामी तिनजना जान्छौँ त मान्छे त उहाँ त ओहिरो, हामी त डर पनि लाग्ने, कहिले इलाका नजाने कहिले के नगर्ने।
अनि मान्छे त गाउँको मान्छे सबै उनीहरूको बोलाएछ। अनि बोलाएपछि अनि मलाई भन त्यहाँको गाउँको मान्छे, निशा तिमी के हो यस्तो, हेर्नुहोस् मैले लगाएको पनि होइन, मेरो छोरीले बारम्बार त्यही बुढोलाई देखाउँछ, उहाँ सोध्नुहोस् अनि थाहा हुन्छ मैले लगाएको हो कि मेरो छोरीले।
अनि मलाई के हो के हो,
मैले पनि तपाईँले पनि आँखाले देख्नुभएको छैन, मैले पनि आँखाले देखेको छुइनँ होइन। नदेखेपछि त छोरीले बारम्बार चाहिँ अब नबोले पनि यसले मान्छे त चिन्छ नि त, म एकचोटि
सबै चिन्छ नि, तपाईँहरूलाई अब फेरि देख्यो भने चिन्छ मजाले।
ठिक छ। अब तपाईँ यो आजभन्दा करिबन 2 वर्ष अगाडिको कुरा होइन, एक खालको तपाईँहरूले आरोप लाउनु भएको छ आफ्नै घर बेटीलाई।
हजुर
आज किशोरी अवस्थाको छोरीबाट एउटा बच्चा पनि भइसकेको छ। सन्दर्भ यो हो कि अब इजलासले पक्कै पनि न्यायालयले एक दिन न्याय दिन्छ, यसमा तपाईँहरू ढुक्क हुनुहोस् होइन। तर तपाईँहरू आज जुन तपाईँहरू यो मनमा गुम्सेको कुराहरू होइन, जुन कुरा तपाईँहरूले बाहिर पोख्न सक्नुभएको थिएन होइन, आज तपाईँले मिडियामा आएर मेरो कुरा राख्छु भनेर खुलेर राख्ने अवसर पाउनुभयो, त्यो अवसर हामीले दियौँ होइन।
हजुर
मेन कुरा त त्यही नै हो।
अँ।
र अर्को कुरा न्यायालयले तपाईँहरू ढुक्क हुनुहोस्, न्यायालयले एक दिन न एक दिन न्याय दिन्छ। र त्यो बच्चा, सानो बच्चा, त्यो अबोध बच्चा हो नि होइन, उसले यो धरतीमा जन्म लियो, उनले यो धरतीमा बाँच्ने राइट्स, उसको अधिकार छ नि त होइन। भोलि गएर ऊ अहिले त बच्चा अवस्थामा छ होइन, र शिशु हो त्यो बच्चा, भोलि त ऊ अब किशोर हुन्छ होइन, त्यसपछि युवा हुन्छ।
हजुर हजुर
तर यी सबै कुराहरूलाई हेरेर होइन, तपाईँहरूले उनका जन्मदर्ताका कुराहरू मेनली त त्यो हो, उनले म नेपाली हुँ भनेर बाँच्न पाउनु पऱ्यो पहिलो कुरा होइन।
हजुर
र अब यो उनी नानी शारीरिक रूपमा अपाङ्ग होइन, यी सबै कुरा हेर्दाखेरि न्याय तपाईँहरूले पाउनुहुन्छ। यो कुरा तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरूलाई हामी कहाँ के सहयोग गर्नुपर्ने होइन, तपाईँहरूले हाम्रो तर्फबाट गर्ने सहयोग हामी सदैव गर्छौँ। तर तपाईँहरू यति कुरा ढुक्क हुनुहोस्, हामी न्यायालयसँग एकदम पोजिटिभ हुनुपर्छ होइन। न्यायालयले एक दिन न्याय दिन्छ भन्ने नै हो होइन।
हजुर
यो अझै तपाईँको एक दिन तपाईँहरूले फैसला हुन्छ, तपाईँहरूको जित सुनिश्चित छ, तपाईँहरू जित्नुहुन्छ।
हजुर।
त्यसको लागि हामी तपाईँहरूलाई सहयोग गर्छौँ कहाँ के गर्नुपर्ने होइन। तपाईँहरू ढुक्क हुनुहोस् र भन्नुपर्ने कुरा त्यही नै हो, तपाईँहरूले पनि गर्नुभयो होला भन्ने हो। र निरन्तर हामी फलोअप गर्छौँ, जुन कुरा हामीले उहाँहरूको राखिदिएका छौँ र हामी इन्डिभिजुअल रूपमा हामी उहाँहरूलाई सहयोग गर्छौँ होइन। र यस्ता फलोअप, यस्ता के काण्डहरू, यस्ता केसहरू चाहिँ बाहिर आउनुपर्छ होइन। उहाँहरू एउटा त्यस्तो परिवार, आर्थिक अवस्था कमजोर भएको परिवार होइन, उहाँहरू आफै चाहिँ रुममा भाडामा बस्दै आएको र त्यो एउटा दमन गरेर अब हेपा प्रविधिमा चाहिँ उहाँहरूलाई यो खालको कुकर्म गरेको, यो एउटा आपराधिक गतिविधि गरेको उहाँहरूले आरोप लाउनु भएको छ। जुन आरोपित हुनुहुन्छ उहाँहरूले जुन यो कुकर्म गर्नुभएको पुष्टि भयो भने हदैसम्मको कारबाही हुनुपर्छ भन्ने माग राख्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।